Hello friend, welcome to my YouTube channel Tech Chandra 84। आज म वाइफाईलाई अरूबाट चलाउनबाट कसरी बचाउन सकिन्छ भन्ने बारेमा जानकारी दिन गएको छु। आज म वाइफाई चलाउनबाट बचाउन तीन तरिका बताउन गएको छु। कृपया भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। ल त अब भिडियोतर्फ लागौँ। त्यसको लागि सबभन्दा पहिला हामीले गुगलमा गएर आइपी एड्रेस हाल्नुपर्ने हुन्छ। अब आइपी एड्रेस कहाँबाट पाइन्छ भन्ने थाहा छैन भने त्यो यहाँबाट वाइफाईको त्यहाँ गएर आफ्नो वाइफाईमा गएर यतातिर कुनामा टच गर्नु होला। त्यसपछि तलतिर जानु होला अनि यहाँ छ राउटर, अनि यहाँ आइपी एड्रेस छ 192.168.1.1। यो चाहिँ गुगलमा गएर टाइप गरेर सर्च गर्नु होला। म गुगलमा जान्छु, त्यसपछि सर्च गर्छु आइपी एड्रेस 192.168.1.1 अनि सर्च गरिदिनु होला। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। अब यस्तो इन्टरफेस आउँछ अनि यहाँ हामीले युजर नेम र पासवर्ड हालेर लगइन गरिदिने। लगइन गरिसकेपछि अब हाम्रो यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ WAN setting, WLAN setting छ, त्यसमा क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि यतातिर आउनु होला। तल छ WAN SSID config, तलको जुन छ नि WAN SSID configuration, त्यसमा क्लिक गर्नु होला। अब यतातिर आउनु होला। यहाँ छ यो चाहिँ पासवर्ड हो, अनि यो चाहिँ चार छ नि, यो चाहिँ कतिवटा मोबाइल कनेक्ट गर्ने त्यो छ। अनि पहिलो स्टेप चाहिँ यो पासवर्ड चेन्ज गरेर कन्ट्रोल गर्न सकिन्छ अरूबाट चलाउनबाट वाइफाईलाई। त्यसपछि अर्को तरिका छ, यहाँ तपाईँको कतिवटा मोबाइल छ त्यही क्वान्टिटी यहाँ राखेर एप्लाई गरिदिएपछि त्यतिवटा मात्र मोबाइल कनेक्ट हुन्छ। अब अर्को तरिका, दुई तरिका यही हो। अनि अर्को तरिका के हो भन्दाखेरि हामीले यहाँ एडभान्स WAN advance छ नि, यहाँ जानु होला। त्यसपछि यहाँ छ नि नो फिल्टर छ, त्यसपछि ब्ल्याक लिस्ट छ, व्हाइट लिस्ट, ब्ल्याक लिस्टमा गएर त्यसपछि हामीले यहाँ क्लिक गर्नु होला। त्यसपछि यहाँ मोबाइल नेम, यहाँ यो कति नम्बर हो, एक नम्बर छ। त्यसपछि यहाँ चाहिँ MAC address, मोबाइलको म्याक एड्रेस यहाँ राखिदिनु होला। दुई दुईवटा हुन्छ, एउटामा लेख्नु पर्ने, यो दुईवटा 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 अनि एप्लाई गरिदिनु होला। अब म्याक एड्रेस के हो थाहा छैन भने तपाईँहरू यहाँबाट लिन सक्नुहुन्छ। म्याक एड्रेस यहाँ छ नि, यो म्याक एड्रेस लेखेको हो, त्यो चाहिँ 62 एउटा यतातिर तलमाथि थोप्लो छ, त्यो फेरि बिएच छ, थोप्लो छ, युजी, दुई दुईवटा एउटा कोठामा राखेर एप्लाई गरिदिनु होला। यति गरिसकेपछि जसको मोबाइल ब्लक लिस्टमा डाल्नुहुन्छ त्यसले कहिले पनि चलाउन सक्दैन। र एउटा भाइले मलाई भन्नुभएको छ कि क्युआर कोडलाई कसरी हाइड गर्न सकिन्छ भनेर, त्यसको लागि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।